नमस्ते, म भरत दाहाल। हामीले हाम्रो समाजमा एउटा पौराणिक कथा सुनेका छौँ, पढेका छौँ कतिपयले, भष्मासुरको कथा। भष्मासुरले शिवको चाहिँ तपाईँको आराधना गर्यो, तपस्या गर्यो। शिवजी खुसी भएर वर माग्न भने। भष्मासुर भन्ने राक्षसले के वर माग्यो भने उसले जसको टाउकामा हात राख्छ त्यो व्यक्ति जलेर मरोस्। शिवले वरदान दिए। अनि भष्मासुरले पार्वतीलाई राम्रो देख्यो। अब पार्वती हत्याउने चाहिँ धुनमा गयो। त्यसको निम्ति शिवजी मार्नु पर्यो। अनि शिवजीको टाउकामा हात राख्न भनेर उसले शिवजीलाई लखेट्यो, बेसरी लखेट्यो भन्ने एउटा कथा छ। अब यो कथाको एउटा सार, एउटा शिक्षा के पनि हो भन्छ भने, तपाईँ जसलाई जे सिकाउनुहुन्छ, जे दिनुहुन्छ, त्यो चिजले कालान्तरमा तपाईँलाई पनि लखेट्छ, किन उसलाई सिकाइएको हुन्छ। जस्तो यहाँ पनि हामीले दलहरूभित्र देख्छौँ नि, दलहरूले एउटा समयमा आफ्नो स्वार्थको निम्ति आफ्नो वरिपरि रहेका अपराधीहरूलाई बेसरी चाहिँ प्रोत्साहन दिइरहेका हुन्छन्। जस्तो एमाले भित्रको एउटा राम्रो उदाहरण, काङ्ग्रेसको पनि राम्रो उदाहरण। एमाले भित्र विष्णु पौडेल र यो शङ्कर पोखरेल भन्ने व्यक्ति ओलीले निकै पुलपुल्याएका र आफ्ना विरोधीहरूमाथि हमला गर्न निकै उचालेका दुई व्यक्तिहरू, उनले त त्यही सिकेका थिए। ओलीले सिकाएको के त भन्छ भने त्यो विरोधी कुरो नमिल्ने मान्छे भए पनि सिधाइहाल्नुपर्छ, किन सिक्नेले त्यही सिकेको हुन्छ। अनि ओली कमजोर भएपछि यिनी दुईजनाले ओलीबाट जे सिके त्यो हतियार ओलीमाथि प्रयोग गरेर ओलीलाई लखेट्न थाले। भष्मासुरको कथा सुरु भयो। काङ्ग्रेसभित्र त्यही भयो। त्यो नाति जस्तो होइन, उही राजनीतिमा ताते ताते गरेर चाहिँ तपाईँको सिकाएर ल्याएको गगन थापा अब शेरबहादुरका लोग्ने स्वासिनीलाई चाहिँ तपाईँको भाटे कारबाही गरेर चाहिँ तपाईँको देशै छोड्ने ठाउँमा पुर्याइदिए। किन उनीहरूले अरूमाथि त्यही सिकाएका हुन्छन्। सिक्नेले त्यही गर्छ, जसले सिकाउँछ कालान्तरमा त्यसका विरुद्ध त्यही गर्छ। र अहिले यो बारबरा दलाई लामाको सत्ताभित्र त्यो दृश्य देखिन थालेको छ। हेर्नुहोस्, यो कस्तो हुन्छ भने अपराध जसले गर्छ त्यसबाट पीडित पक्ष मात्रै पीडित हुँदैन कि जसले पीडा दिन्छ त्यो मान्छे पनि लास्टमा त्यहीबाट पीडित हुन पुग्छ। अहिले दुईटा केही नमुना घटनाहरू घटेका छन्। म यसलाई अलिकति आफ्नै ढङ्गले चिरफार गर्न कोसिस गरिरहेको छु, यिनी घटना कसरी घटे। यिनी प्रतीकात्मक रूपमा निकै महत्त्वपूर्ण छन्। एउटा बालेनका सिपाही राजु पाण्डेले सेनाको एउटा पर्खाल भत्काएको, यद्यपि त्यो बाटो खोल्नुको निम्ति हो, त्यो नाजायज घटना त थिएन, त्यो खोल्नै पर्ने थियो। सेनाले जबरजस्ती आफ्नो चाहिँ बन्दुक देखाएर चाहिँ अतिक्रमण गरेको ठाउँ हो त्यो, सामान्य मान्छेले बाटो पाइरहेका थिएनन्। तर अहिलेको सन्दर्भमा महत्त्व के हो भन्छ भने राजु पाण्डेको जो सवाल जवाब भयो, त्यहाँ सैनिक अधिकारीसँग जो देख्यो, यो आँट राजु पाण्डेबाट कहाँबाट आयो? जबकि त्यो बालेन जसको सिपाही हो भन्छन् उनी, त्यो बालेनलाई, त्यो भुइँफुट्टालाई प्रधानमन्त्रीको आसनसम्म पुर्याउन यो सेनाको ठुलो भूमिका छ। त त्यही सेनाको उसमाथि जाइरहेका छन् राजु पाण्डे। एउटा दृश्य ध्यान दिनुहोला, हामी अन्तर्विरोध अलिकति खोतल्छौँ। अर्को खगेन्द्र सुनार र प्रहरी बीचको टकराव। तपाईँहरूले भदौको घटना हेर्नुभयो, मैले सबै प्रहरी सबै सेनालाई भनेको होइन, त्यसरी नबुझ्ला, नेतृत्व गर्ने केही व्यक्तिहरूलाई मैले भन्दैछु। भदौको घटनामा जस्तो राष्ट्रिय अनुसन्धानको नेतृत्व त त्यो आगो र चाहिँ लुटपाटमा पुरै त्यो मिसनमै लागेको छ अथवा त्यो वातावरण बनाइदिएको छ अनुसन्धानले। अब त्यो भोलि कुनै छानबिन भयो, कसैले गर्यो भने ती सबै कुरा खोल्नेवाला छन् यिनका गतिविधिहरू। प्रहरीको पनि के देखियो भन्छ भने कुनै आपराधिक जत्था हतियार खोज्न आयो, आक्रमण गर्यो, त्यसको काउन्टर गर्ने होइन, छोडिदिने, अफिस छोडिदिने भन्ने चाहिँ उही सिंहदरबार जलाउँदाखेरि सेनाले भने जस्तो मान्छे मर्छन् भनेर नगर्या हो, अनि चाहिँ हुलदङ्गा हुन्छ, मुठभेड हुन्छ भन्ने बहाना बनाउने, आफूले नेतृत्व गरेका अड्डा छोडिदिने र अपराधीहरूलाई हतियार लुट्ने बाटो खोलिदिने। यो पुलिसहरूले धेरै गरे, भदौमा धेरै गरे। जहाँ जहाँ हतियार लुटे अपवाद बाहेक कहीँ प्रतिवाद भएको छैन। जेलमा हामीले देख्यौँ नि, पुरै सबै मिलेका घटना हुन् यिनी। तर आज त्यही प्रहरीको हाकिमसँग खगेन्द्र सुनार झैँ लागे। मैले सेनाको सन्दर्भमा राजु पाण्डेको कुरा गरेँ यहाँहरूलाई। त्यस्तै खगेन्द्रको हकमा मैले के भन्छु भन्छ भने यिनलाई सत्तामा ल्याउन देखिने नदेखिने दुवै कोणबाट सहयोग गरेका, यिनलाई काँध हालेका प्रहरीहरू हुन्। अनि अब त्यो प्रहरीको मुख्य हाकिम विरुद्धै खगेन्द्र सुनार कसरी जाइ लागे त? हेर्ने बाटो यो मात्रै हो। र मैले संस्थागत रूपमा भन्ने हो भने यिनी मैले प्रहरी जस्तो खगेन्द्र सुनार त्यो जो कुरो उठाएका छन् भ्रष्टाचार, यो त यहाँका राज्यका निकायमा बस्ने अपराधीहरू सबैको धन्दै हो। यो कुनै बहसको विषय नै होइन। यहाँ कसले कसले भ्रष्टाचार गर्दैन भन्ने चाहिँ प्रश्न उठ्यो भने त त्यो त आठौँ आश्चर्य हुन्छ। त्यो नेपालमा कसले भ्रष्टाचार गरेन भन्ने कुरा त आठौँ आश्चर्य हुन्छ त्यो प्रश्न। देश नलुट्ने एकजना पनि छैन, कोही पनि छैन। जो नेतृत्वमा छ, चाहे पुलिस, चाहे सेना, चाहे चाहिँ यिनी अहिले सत्तामा हुने, चाहे हिजो सत्तामा हुने, चाहे कर्मचारी, न्यायाधीश, नलुट्ने कोही पनि छैन। अब यो मामिलामा के अरे खगेन्द्रको कुरोमा कुनै अतिशयोक्ति मैले देख्दिनँ। तर सवाल के हुन्छ भने खगेन्द्रलाई त्यहाँ पुर्याउन हितैषीको भूमिका खेल्नेहरूमाथि उनी किन जाइ लागिरहेका छन्, प्रश्न यो हो। हामीले यो अन्तर्विरोधलाई अलिकति हेर्न सक्नुपर्छ यो दलाल राजनीतिलाई बुझ्नको निम्ति। जस्तो म एउटा पहिले पनि मैले एक दुईपटक यहाँहरूलाई भनेको छु, अब यस्ता घटनाहरू माने विरोधाभासी अचम्मका घटनाहरू किन देखिन्छन् त? एउटा त के हुन्छ भन्छ भने यिनी जुन बेला एक ठाउँमा मिलाइएका हुन्छन् त्यो बेला यिनीहरूको एउटा साझा मिसन हुन्छ, मात्रै साझा मिसन। मैले पटक पटक यहाँहरूलाई भनेको छु, त्यो साझा मिसन अथवा भदौको घटना घटाउनको निम्ति जो जो मिले प्रत्यक्ष अप्रत्यक्ष, त्यसका पछाडिको एउटै साझा मिसन भनेको दलहरूको हातबाट कुर्सी खोसिदिने, बस। अब त्यो चाहिँ एउटा साझा मिसन थियो सबैको। दलहरूको हातबाट साझा खोसिदिए, अब त कुर्सी गयो अर्काको हातमा। त्यसपछि अब पावर एक्सर्साइजको लडाइँ सुरु भयो। त्यो कुर्सीमा को त? किन त्यो भदौमा जति पनि मान्छे छन् नि त, कोही अमेरिकन छन्, कोही अमेरिकन युथ काउन्सिलका छन्, कोही सिआइएका छन्, कोही युएसएडको कहानी छन्, कोही चाहिँ बारबरा फाउन्डेसनका छन्, कोही दलाई लामाका टिओबी छन्, कोही के छन्, थरी थरी छन्, युरोपियन, अमेरिकन, इन्डियन रका मान्छे छन्। अनि अब दलहरूलाई विस्थापित गरिसकेपछि अब त्यो हट्याउनु पर्यो कुर्सी, त्यसमा त पावर हुन्छ। अनि त्यो पावर प्रयोग गरेर चाहिँ आफ्नो अभिष्ट पुरा गर्नु पर्यो। अनि यिनको टकराव सुरु हुन्छ। पावर हातमा ल्याइसकेपछि जुन कुतत्वहरू पहिले मिलेका हुन्छन् यिनका बिचमा टकराव सुरु हुन्छ। एउटा कारण अहिले जे देखि परिरहेको छ नि, अहिले यो घन्टी, यो कुडा करकटको थुप्रो र राज्यका निकाय, अदालत, सेना र अब प्रहरी पनि सुरु भयो। यिनका बिचमा जो टकराव सुरु भयो, एउटा त यिनको साझा मिसन भदौमै टुङ्गिएको हो, हैन? त्यसपछि पावर एक्सर्साइजको द्वन्द्व सुरु भयो विभिन्न शक्ति केन्द्रहरूको।
यसको दोस्रो कारण के हो भन्छ भने उपयोग हुनेहरूको नीति हो यो। जस्तो मैले भन्छु नि, मैले जस्तो प्रहरीलाई पनि यद्यपि सेना र प्रहरीलाई पुरै विसर्जन गर्ने विदेशीको कत्रो डिजाइन छ, अब त्यसबाट बच्नुको निम्ति हामीले बारम्बार कुरो उठाएका छौँ, मैले उठाएको छु, तर यिनीहरू हामीलाई खेद्छन्, यिनीहरूले हामीलाई खेद्छन्। अब त्यसको शिकार हुन थाल्यो। अब हामीले जे भन्दै आएको थियौँ त्यसको शिकार यिनको संस्था हुन थाल्यो। अब मैले उपयोग हुनेहरूको नियति मैले के भनेको भन्छ भने जस्तो भदौमा यत्रो प्रहरी चौकी हतियार के अरे चाहिँ अड्डा लुटिए, हतियार लुटिए, प्रहरीमाथि हमला भयो, तर यिनले छानबिन गरेनन्, सबै पत्ता लाग्यो। यिनले छानबिन गरेनन्। किन गरेनन्? त्यो पुलिस चौकीमाथि हमला गर्ने, हतियार लुट्ने जुन आपराधिक ग्याङ थियो, त्यो ग्याङलाई पुलिसको नेतृत्वले सघाइरहेको थियो, आदेश त्यो आएको थियो, त्यसकारण छानबिन भएन। तपाईँ कल्पना गर्नुहोस्, जेल फोडिएका छन् त्यसरी, अनि छानबिन हुँदैन। आफ्नै अफिसहरू लुटिएका छन्, प्रहरी चाहिँ कुटिएका छन्, मारिएका छन्, छानबिन हुँदैन त्यसको, को भयो कारबाही? त्यसकारण अहिले पुलिस जो निशानामा परेको छ यो यिनीहरूको दलाल चरित्रको नियति हो। यिनीहरू पनि बिल्कुल प्यादा हुन्, प्यादाभन्दा बढी केही पनि होइन। भदौमा प्रयोग भए, अब प्रयोग गर्ने विदेशीले अहिले के गर्यो भन्छ भने आफ्ना विभिन्न खालका ग्याङहरूलाई जुधाइदिन थाल्यो, कमजोर बनाउने न हो, यिनलाई किन मिल्न दिन्छ? कसैलाई पनि सुदृढ हुन दिन्न उसले, जस्तो चुट्ठो दलाल भए पनि त्यसलाई सुदृढ हुन दिँदैन विदेशीले। सुदृढ भयो भने त्यो शक्तिशाली हुन्छ र त्यसले टेर्दैन भोलि। दोस्रो कारण छानबिन नगर्नुको परिणाम अहिले। तेस्रो घुसपैठ, जो विदेशी घुसपैठ हुन्छ नि त्यसलाई सामान्यकरण, यहाँको पुलिसलाई थाहा छैन, सेनालाई थाहा छैन, उनका निकायभित्र विदेशीका जासुसै जासुस छन्, जासुसै जासुस। राष्ट्रिय अनुसन्धानमा 40% मान्छेहरू इन्डियन एजेन्ट छन्। राष्ट्रिय अनुसन्धानमा अनुसन्धानका मान्छेले भनेको मसँग त्यो यिनीहरूलाई थाहा छ। तर त्यस्ता विदेशी जासुस वा कुनै आपराधिक ग्याङका जासुसहरू त्यहाँ रहन दिनुहुन्न, कारवाही गर्नुपर्छ भनेर एउटा कारवाही गरेको इतिहास छैन। तेस्रो त्यसको फल हो यो। मैले पुलिसको कुरा गर्दैछु अहिले, त्यसको फल हो त्यो। अब त्यसपछि यसलाई सामान्यकरण गरे यिनीहरूले। सामान्यकरण भनेको कसो भन्छ भने केही पनि भएको छैन जस्तो, अथवा चाहिँ विदेशी घुसेर के हुन्छ, यो त आम चिज हो, सबै देशमा यस्तै हुन्छ, यो गरे। यिनका संस्थामा कहिले विदेशी जासुस भनेर एकजना कारवाही परेको छैन। यिनका सबै रिपोर्ट, यिनका आन्तरिक कुराहरू विदेशी कहाँ जान्छन्, कसले लग्यो भन्ने यहाँ छानबिन भएको घटना छैन कुनै पनि निकायको। अब त्यसैको परिणाम हो, किन त्यहाँभित्र हरेक खालको घुसपैठ छ। हुनसक्छ अब खगेन्द्र सुनारलाई जे बोल्न लगाए त्यो प्रहरीभित्रै अर्को कसैले गरे पनि हुनसक्छ। प्रहरीभित्र, घन्टीभित्र, विभिन्न पहिलेका दलहरूभित्र पनि त एउटै शक्ति केन्द्रका विभिन्न मान्छे चारैतिर छरेको पनि हुनसक्छ। यो चिजलाई यिनीहरूले ध्यान दिएनन् र हामीले बुझ्नुपर्छ। एउटा यिनको साझा मिसन हुन्छ, त्यो टुङ्गियो। त्यो भदौमा टुङ्गिसकेपछि मैले भने अहिले जो टक्राउ सेना र पुलिससँग यिनको बढेको छ, यो बढ्छ, केही व्यक्तिहरूबाट बढ्छ, सिङ्गो घन्टीमा नबढ्ला, तर त्यहाँ हरेक शक्ति केन्द्रका मान्छेहरू छन्, कसैले बढाउँछ र यिनले केही गर्न सक्दैनन्। यति म प्रश्न छु। यिनको हातमा पनि केही छैन, न सेनाले कारवाही गर्न सकोस् राजु पाण्डेलाई, न चाहिँ यो पुलिसले सकोस् खगेन्द्र सुनारलाई। उनी पनि विवश छन्, उनको नीति पनि त्यही हो। अब त्यसपछि हमलाका पछाडिको वास्तविकता, यो टक्राउ किन बढ्न थाल्यो? अब यो टक्राउ किन बढ्न थाल्यो भन्छ भने पहिलो त बाहिर सरसर्ती आँखाले हेर्दा जे कुरो उठाइरहेका छन् त्यो गलत छैन। अनि प्रहरी आइजिपीले हामीभित्र भ्रष्टाचार हुँदैन भनेर त्यो विश्वास गर्ने मान्छे त त्यो दिमाग नभएको मान्छे हो, दिमाग नभएको मान्छे हो। हामीभित्र भ्रष्टाचार गरेका छन् र त्यो आँट आइरहेछ, यिनी त कुनै सज्जन त होइनन्। अनि त्यसपछि अब यो कारण के हो भन्छ भने सबैलाई प्रयोग गरिसकेपछि अब उनको लडाउने रणनीति हुन्छ। किन मैले सुरुमा भने सुदृढ हुन नदिने एउटा, दोस्रो चाहिँ धेरै शक्ति केन्द्रहरूका मान्छे हुन्छन् त्यहाँ, एउटैका हुँदैनन्। जस्तो तपाईँको अमेरिकन एजेन्ट भने पनि जस्तो युएसएडको एउटा नेटवर्क छ, नेटको आइआरआईको अर्को नेटवर्क छ, सिआइएको अर्को छ, अमेरिकन सेनाको अर्को छ, अझ अहिले ट्रम्पको सत्ताको अर्को छ, नवोदारवादी हैन अथवा ट्रम्प मागावादी आदि इत्यादि त्यहाँ छन्, युरोपियन छन्। यहाँ चाहिँ अमेरिकन युथ काउन्सिल छ, दलाई लामाको फौज छ, त्यसका विभिन्न चाहिँ शाखाहरू छन्। सन्दुक ग्रुपलाई बारबारा फाउन्डेसन भनेर चाहिँ तपाईँको यहाँ पुरै चाहिँ तपाईँको अड्डा जमाएर राखिएको छ। त पावर एक्सर्साइजको प्रश्नमा यिनी सबैको कुरो मिल्दैन, हामीले यो बुझ्नुपर्छ। मलाई लाग्छ इन्डियाले दलाई लामा पालेको छ, तर नेपालभित्र दलाई लामाको स्वार्थ र इन्डियन स्वार्थ मिल्दैन, अथवा अमेरिका र दलाई लामाको पनि ठ्याक्कै हुबहु मिल्दैन हो। त्यो चाहिँ तपाईँको छाया पर्छ यहाँ। अब पावरमा गइसकेपछि त्यसको छाया पर्छ, इन्ट्रेस्टको स्वार्थको टक्राउ सुरु हुन्छ एउटा। अर्कोतिर चाहिँ साम्राज्यवादीहरूको बनी बनाउ रणनीति के हुन्छ भन्छ भने आफ्नो प्यारालाई पनि सुदृढ चाहिँ बन्न दिँदैन है उनले। हामीले विश्व इतिहास हेरौँ, उनी कमजोर बनाएर राख्छन् ताकि लगाम लगाउन र जोत्न सजिलो होस्। कमजोर भएपछि मान्छे शरणमा आउँछ, बाँच्नको निम्ति, सुरक्षाको निम्ति, ल म चाहिँ तपाईँको काम गरिदिन्छु, मलाई बचाइदिनु पर्यो भन्छ। रविको देख्नु भएन, बालीले चाहिँ घाँटीमाथि तरगार सुझाएपछि सरकार लैदिए। अब चाहिँ पार्टी पनि कुन बेला जाने हो, अब त्यो चाहिँ पासपोर्ट र चाहिँ सहकारीमा कुन बेला चाहिँ तपाईँको घाँटी छिनालिदिने हो अत्तोपत्तो छैन। त्यसपछि लम्पसार परेर लौ हजुर मैले त जे पनि गर्छु है, कहिले इन्डिया धाउने, अब चाहिँ तपाईँको चिन धाउने हैन। अनि दुईटा देशको सहानुभूति लिएर बाँच्ने ठाउँमा रविलाई ल यसो गर भनेपछि उनले जे पनि गर्नेवाला छन् भोलि, जे पनि गर्नेवाला छन्। र वर्चस्वको निम्ति इन्डियालाई ढाल बनाएर जस्तो स्वर्णिम जस्ता मान्छेहरूको, यद्यपि मान्छे बहुराष्ट्रिय वित्त कम्पनीहरूका छन् हुनु नि, अब इन्डियाको पुँजी पनि थुप्रो छ त्यहाँ, मोनरो डक्ट्रिनका कुरा गर्ने मान्छेहरू, नेपाललाई इन्डियामा मिसाइदिनुपर्छ भन्ने मान्छेहरू अर्को अर्थमा यिनी मान्छेले के गर्न बाँकी राख्छन् भोलि, राख्दैनन्। त्यस्तै कुरा हो। अब बचाउको निम्ति के हो भन्छ भने जस्तो घन्टीमा विभाजन ल्याइदिए, पछिल्लो कालमा विभाजन इन्डिया पस्यो, अब अमेरिका पनि सग्लो रूपमा जान दिँदैन, किन उसले पनि कम्तीमा कोसिस के गर्छ भन्छ भने घन्टी र त्यसको सरकार दुवैतिर आफ्नो पकड राख्नुको निम्ति उसले चाहिँ तपाईँको एउटा योजना त अगाडि बढाउँछ। त्यो योजनाले त्यहाँभित्र अन्तर्विरोध आउँछ, भएको त्यही हो, त्यसमा इन्डियन खेले। त्यस कारणले उनीहरूले कमजोर बनाइराख्छन्। त्यही कमजोर बनाउँदा जस्तो अहिले एउटा पोस्टर देख्छौँ नि हामीले, यही घन्टीभित्र अन्तर्विरोध पाए, बाहिर केही काम गर्न दिएनन्, काम गर्नुको निम्ति त यिनलाई सत्तामा ल्याएकै होइन। यो दलहरूको पालामा अवस्था दिएको थियो त्योभन्दा गए गुज्रेको स्थितिबाट देश गुज्रिरहेछ। अनि चाहिँ कमजोर बनाए, कमजोर अब घन्टीभित्र टक्राउ आयो, कमजोर बनाएपछि बालेन कहाँ पुग्यो अहिले? प्रोटोकल, कथित प्रोटोकल, राजदूत जस्ता कर्मचारीहरूसँग प्रधानमन्त्रीले किन भेट्ने? त्यो चाहिँ बेतुकका राग अलाप्ने बालेनहरू अब सबै देशका, त्यो पनि प्राथमिकतामा इन्डिया र चिनका राजदूतहरूसँग दर्शन भेट गर्न बाध्य भइरहेका छन्। यो कमजोर हुनुको नतिजा हो, कमजोर। यति भएपछि बालेनले प्रतिबद्ध भएर काम गर्छन्। त्यो सिकाए उनलाई त्यहाँ लग्ने, लौ है अब इन्डियन र चिनिया राजदूतलाई पनि ढोगिहाल, न त दुइटै मिलेर च्याप्दियो भने त जान्छ, यो त अन्मिन निस्किया जस्तो घटना आउँछ, ढोग्नु पर्यो। किनभने अन्तर्विरोध आइसकेको छ, बालेनको विरुद्धमा घन्टीभित्र थुप्रो ध्रुवीकरण भइसकेको छ। कमजोर बनाएपछि जोत्न सकिन्छ। दोस्रो कुरा, अब त्यसैको एउटा प्रयोग अहिले यहाँ भइरहेछ। घन्टी र सेना, घन्टी र प्रहरी, अब भोलि घन्टी र अदालत, चारैतिर जो आइरहेछ नि, आइरहेछ। अब मिसन के हो त यो? जस्तो खगेन्द्र सुनार र मैले राजु पाण्डेको, यद्यपि यो मिसन मैले पहिले पनि धेरै पढाएको छु, नेपालको प्रहरी त यिनले सिद्ध्याइसके, त्यो प्रहरीको कारणले भन्छु मैले। र विदेशीहरूको डिजाइन के हुन्छ भने प्रहरी र सेना भन्ने जो संस्था छ यसलाई बिल्कुलै कोल्याप्स गरिदिने, यसलाई विसर्जनै गरिदिने, सिध्याइदिने, ताकि बाटोमा एउटा त्यान्द्रो जतिको पनि कुनै अवरोध बाँकी नरहोस्। अब छेक्ने अगाडि बढ्दा अब छेक्ने केही पनि बाँकी नरहोस्। प्रहरी सिद्ध्याए र आज हाम्रो कार्की आइजिपी छन्, गनगन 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 गर्दा रोएर बस्नुपर्ने दिन आयो आज। उनको रुन्चे भाषा हेर्नुहोस्, एउटा मान्छेले त्यसरी हमला गरेको छ, मैले तर्कमा त त्यसलाई मैले नाजायज भन्दिनँ, सेनाका विरुद्ध यिनी बोल्छन् अथवा पुलिस विरुद्ध बोल्छन् त्यसलाई नाजायज भन्दिनँ, तर कुनियत अर्कै छ। हामीले मुख्य नियत हेर्नुपर्छ। मुख्य कुनियत के हो भन्छ भने प्रहरी र सेना भन्ने संस्थै सिद्ध्याइदिने, यिनी त्यो मिसनमा काम गरिरहेका छन् अहिले। र त्यो मात्रै होइन, नेपालको पहिचानै कसरी मेटाउने, अर्को एउटा आवाराले सिंहदरबारको नाम बदल्नुपर्छ भनेर सुन्नुभयो, उनको धन्दा त्यतातिर सुरु भयो। अब देश यस्तो छ, त्यो दलहरूको भन्दा कौडी एक कौडी थप काम गर्न सकेको छैन, गर्न सक्ने स्थिति पनि छैन। कुरा गर्छ सिंहदरबारको नाम बदल्ने, खटाइएका छन्, अनेक तालले खटाइएका छन् त्यहाँ, को कसका जासुस हुन् त्यही अनुसार खटाइएका छन्। अनि हिजो प्रहरीलाई यिनीहरूले प्रयोग गरे। त्यसकारणले आज खगेन्द्र सुनारको जो हमला हामी सुनिरहेका छौँ त्यो हमला प्रहरीको नेतृत्वले निम्त्याएको हामीले पहिले त्यो बुझ्न जरुरी छ। यसकारणले मैले भन्छु प्रहरीलाई सिद्ध्याउने यस्ता प्रायोजित कुरा कर्कटहरूको जो हमला भइरहेछ नि, यसको निम्ति त्यो प्रहरी नेतृत्वले पनि काम गरेको छ, प्रयोग भएको छ र आफ्नै संस्थालाई कोल्याप्स गर्ने, समाप्त पार्ने मिसनमा प्रयोग भएका अपराधीहरूलाई काँध हालेर ल्याएको छ। प्रहरी निर्दोष छैन, हामीले बुझ्ने कुरा यो हो। सेनाको पनि यही हो। एउटा कर्नेल स्वभाव, सायद मलाई लाग्छ हिजोको परिस्थिति भइरहेको भए, केही वर्ष अगाडिको परिस्थिति भइरहेको भए त्यो सेनाको जुन ब्यारेक हुन्छ, कुनै पनि मान्छे त्यो 100 मिटर वरै उभिएर सोध्छ, त्यो त्यहाँ ड्युटी दिने सेनाको पनि नजिक जाँदैन थियो। एउटा विश्वास पनि थियो र अर्को डर पनि थियो मान्छेलाई। त आज हेर्नुहोस् न, आज सेनाको हालत अब यस्तो किन भयो त भन्दाखेरि आफ्नो हालत यस्तो त्यसकै नेतृत्वले गराएको, अरूले होइन। होइन, यस्ता कुतत्वलाई बोकेर दलमा पनि बोके यिनीहरूले, यस्ता कुतत्वहरूलाई बोके। अनि त्यसपछि यिनले, मैले भष्मासुरको कथा भने नि, भष्मासुरको कथा जस्तो यिनलाई चाहिँ किन टेर्छन् अब, होइन? यसरी उद्दण्ड भएर प्रस्तुत हुने के अरे चाहिँ तपाईँको वर यिनले दिने, अनि त्यसपछि त्यो अधिकार प्राप्त गर्ने ठाउँमा पुगिसकेपछि यिनले यिनीहरूलाई किन टेर्ने? त मिसन के हो भन्छ भने अब सेना डिजल्भ। यो मैले धेरै पटक भनेको छु। तर एउटा दुःखको कुरा के हुन्छ भने यिनीहरूले तपाईँ हामी जस्ता मान्छेको पिछा गर्छन्, सुराकी चलाउँछन्, निगरानी गर्छन्। जो यिनी संस्था बस्नुपर्छ भन्नेमा उभिएको छ, जसले संस्थालाई कमजोर बनाउन त्यहाँ केही मुठीभर मान्छेले जो भूमिका खेलिरहेका छन् तिनको विरोध गर्छ, संस्थाको बचाउको निम्ति उगाज गर्छ, यिनले पिछा त्यसको गर्छन् र बोक्छन् को त भन्छ भने राजु पाण्डे, बालेन, सुदन गुरुङ अथवा खगेन्द्र सुनार अथवा आदि इत्यादि कुनै पनि बोक्छन् यिनी। किन बोकाइन्छ नि त्यो विचार? विदेशीले बोकाइदिन्छ, गर्नुहुन्छ के? खाएको छ त्यही विदेशीको। अब यो चिजलाई राम्ररी बुझ्न जरुरी छ। मैले भने राजु पाण्डे र खगेन्द्र सुनारको बोलीमा झुट्टापन छैन।
राज्यका सबै निकायका मान्छे त्यस्तै हुन्, तर सवाल उनको नियतको हो। उनको नियत के हुन्छ भने अब संस्था कोल्याप्स गर्ने कोणबाट उठाउने त राम्रै कुरो हो। बालेनहरूले के गरे हुन्, सुदन बारन सुशीलाहरूले के गरे हुन्, कस्तो राम्रो मुद्दा, रोजगारी, भ्रष्टाचार, भ्रष्टाचारीलाई दण्डित क्षणभरमै जेल हाल्न सकिन्छ। सुशीलाले बुर्कुसी मारेको देख्नु भएन भदौमा? मुद्दा त राम्रै मुद्दा भजाएर मान्छेलाई बेकुफ बनाउने हो। अब त्यस्तै गरेर मुद्दा त यिनले पनि राम्रै गर्छन्। पुलिसमा भ्रष्टाचार भयो, सेनाले जबरजस्ती चाहिँ ओगटिरहेछ बाटोको जग्गा, राम्रै मुद्दा छन्। राम्रा मुद्दा उठाइन्छन्, मिसन अर्कै हुन्छ। त्यसको शिकार प्रहरी र सेना बन्दैछ, त्यो अरू बाटो होइन, त्यो घन्टीबाटै बन्नेवाला छ। हेर्दै जाउँला, त्यो घन्टीभित्रकै मान्छेबाट बन्नेवाला छ। किन विदेशीले अपराधी तत्त्वहरू उठाउन यिनैलाई प्रयोग गर्यो र त्यो तत्त्वलाई सत्तामा पुर्याएपछि यिनका विरुद्ध त्यो तत्त्व प्रयोग गर्छ। त्यो बुझेकै कुरा हो त्यो। तर यिनी यो कुरा अहिले पनि महसुस गर्दैनन्, यो कुरा अहिले पनि यिनी महसुस गर्दैनन्, किन यिनीहरू पनि फँसेका छन्, त्यही साम्राज्यवादको चौकीदारी गर्दै आएका छन्, त्यसकारण यिनले महसुस गर्दैनन्। मैले त्यही अर्थमा यिनी व्यक्तिहरू नै आफ्नो संस्था मेटाउने मिसनमा प्रयोग भइरहेका छन् यिनीहरू। त्यसैको नतिजा हो यो। अब प्रश्न के त, जस्तो प्रहरीका प्रमुख सेनाले सोच्नुपर्ने के हो त, समाधान के हो? समाधान के दोहोरी? यस्तै चाहिँ आपराधिक पृष्ठभूमि भएका साम्प्रदायिक विदेशीले प्रयोग गरेका मान्छेहरूसँग दोहोरी समाधान हो? समाधान भनेको देश र नागरिकप्रतिको उत्तरदायित्व पनि यो ठाउँमा आउनु पर्यो। पुलिसले गर्नुपर्ने के हो? हेर्नुहोस्, अहिले पुलिस भनेको मैले ढाँटेको होइन, आम नेपालीलाई थाहा छ, पुलिस भनेको आम मान्छेले शत्रु ठान्छ। अहिले पुलिसले यति सताएको छ नि, यस्ता कैयौँ घटना मैले देखेको छु। त्यो पहुँच नभएका अपराधीसँग मिलेर यिनीहरू पहुँच नभएका बिचरा दिन दुखी कमजोर मान्छेहरूको निवेदनै दर्ता गर्दैन, दर्ता भएका निवेदन कहिले पनि त्यो फाइलबाट बाहिर निकाल्दैन। पुलिस यस्तो छ यहाँ। एउटा देश र नागरिकप्रतिको उत्तरदायित्वमा यिनीहरू फर्कन्छन्। हाम्रो जवाबदेहिता के हो भन्ने ठाउँमा यिनीहरू फर्क्यो भने यिनको बचाउको सम्भावना त्यहाँ हुन्छ एउटा, यिनी जोगिने। त्यसपछि भ्रष्टाचार र अन्य अपराधहरूबाट यिनीहरू अलग हुन्छन् कि हुँदैनन्? एउटा आफ्नो उत्तरदायित्व महसुस गर्छन् कि गर्दैनन्, त्यो उत्तरदायित्व देश र यो देशको नागरिकप्रति। दोस्रो, भ्रष्टाचार र अन्य थुप्रै यस्ता अपराध, किन अपराध गराउने नै यिनीहरू हुन्, यसबाट यिनीहरू अलग हुन्छन् कि हुँदैनन्? र विदेशीको उपयोग गरेर सिद्ध्याउ भन्ने रणनीतिलाई यिनले बुझ्न कोसिस गर्छन् कि गर्दैनन्? गर्दैनन् भने यिनीहरू सकिन्छन्, केही पनि लाग्दैन। दानबहादुर कार्कीको त्यो रोदनले केही गर्नेवाला छैन, किन उनीभन्दा धेरै बलिया त विदेशीले मिसनमा उठाएर ल्याएका मान्छेहरू छन्। तपाईँलाई अचम्म लाग्यो होला, एउटा प्रहरीको आइजिपी हेर्नुहोस् त त्यो हालत छ। यिनी भेडा बाख्रा जानवर जस्ता मान्छेहरूको भिडमा, त्यो पनि औकात बिनाका हैसियत बिनाका मान्छेहरूको बिचमा त्यो हालत छ। त्यो स्थिति कसले ल्यायो? यिनीहरूले आफै ल्याए, अरूले ल्याइदिएको होइन। तर त्यो धरातल विकास गर्ने कि नगर्ने, विदेशीको प्रयोगबाट बाहिर मुक्त हुने कि नहुने, जबसम्म यिनीहरू विदेशीको प्रयोगबाट बाहिर आउँदैनन् यिनीहरूले कसैको प्रतिवाद गर्न सक्नेवाला छैनन्। मलाई विश्वास छ बिस्तारै बिस्तारै यस्तो समय आउनेछ, आउनेवाला छ। हेर्नुला, जुन बेला यस्तै तत्त्वहरू जो भदौपछि देखा परे, यिनले दिन दहाडै दानबहादुर कार्कीको कठालो समातेर सडकमा घिसार्नेछन्, कसैको केही लाग्नेवाला छैन। यही मिसन माने उनीहरूलाई कमजोर बनाउनुको निम्ति नै उनलाई प्रयोग गरिएको छ, तर यिनीहरू यो कुरा बुझ्दैनन्। अब जस्तो यो मात्र होइन, जस्तो 47 सालपछि पनि देशमा धेरै अपराधहरू भए, जघन्य अपराध भए, बेथिति, स्वेच्छाचारिता, देशद्रोह, अब यिनी सबै काममा जो दलहरूसँग यिनी मिलेर आए नि, यी झोलेकरणका यत्र हो हल्ला हामी सुनिरहेका छौँ। माने कुनै पनि घटनामा दलहरूलाई, हिजोका दलहरूलाई नियन्त्रण गर्ने कोसिस त कसैले गरेको देखेन यहाँ। हुन्छ नि त, राज्यका यी निकाय पो हुन् त, यिनी त थायी शक्ति हुन्। कर्मचारी, सेना, प्रहरी भने त थायी शक्ति हुन्, स्थायी शक्ति बनिन्छन्। दलहरूलाई नियन्त्रणमा यो अपराध गर्न नदिने कोसिस कसैले गरेको देखेन। बरु त्यो दलहरूलाई प्रयोग गरेर बाहिर सरकार अरूको छ, दलको आफू देखिनु पर्दैन, लुट मचाउने, अपराध गर्ने बेथिति सेना, प्रहरी, न्यायपालिका सबै प्रयोग भएको हुनाले सामान्य जनतामा यिनीहरूप्रतिको विश्वास टुटिसकेको अवस्था हो। यिनीहरूले बुझ्नुपर्ने कुरा, जनतामा विश्वास छैन, झुटो हो। दुई चारजना अलिकति पैसा दिएर राखेका मान्छे टिकटकमा बौलाउने एउटा कुरा, फेसबुकमा बौलाउने एउटा कुरा, जनतामा विश्वास छैन। सेनाले देशको निम्ति काम गर्छ, कुनै नेपालीले पत्याउँदैन। अब पुलिसले शान्ति सुरक्षा दिन्छ, कुनै नेपालीले विश्वास गर्दैन। पुलिस भनेको त अपराधको जड हो, यहाँ अपराधको जड। नेपालमा जति अरू ग्याङले अपराध गर्छ नि सबैका पछाडि पुलिस छ यहाँ। यो विश्वास टुटेको हुनाले मैले भने नि हमला उनीहरूमाथि बढ्दै जान्छ। त्यो संस्थामा अब उनीहरू त्यो ठाउँमा आइपुगे, ल्याइसके, अब हमला बढ्छ। यो हमलाबाट संस्था कोल्याप्स हुनुबाट बचाउने हो भने यिनीहरूले आफूलाई सुधार गर्नुको विकल्प छैन। यो कसैसँग दोहोरी गीत गाएर यिनको बचाउ चाहिँ हुने मैले सम्भावना देख्दिनँ। एनजिओ कर्मीहरूले यिनलाई छोड्ने छैनन्। अब फाइदा उठाउन सुरु गरे, उनीहरू सत्तामा गए, अब फाइदा उठाउन सुरु गरे। अब यो कस्तो घटना हुन्छ भने अब सेना र प्रहरी भनेको त हतियारधारी शक्तिहरू हुन्, यिनलाई पूर्ण रूपमा समाप्त नपारिकन त्यो विदेशीको निम्ति बिल्कुल निर्बाध रूपमा बाटो त खोल्दैन। मुख्य मिसन त्यो हो। र तपाईँ हाम्रो दुर्भाग्य, यिनीहरूलाई पनि थाहा छ, थाहा नभएको होइन, मलाई त्यस्तो लाग्दैन, त्यो भ्रम पनि पाल्नुहुन्न। सेना प्रहरीका हाकिमहरूलाई सबै थाहा छ, थाहा हुँदा हुँदै उनीहरू त्यो मिसनमा प्रयोग भइरहेका छन्। त्यसकारणले मेरो भनाइ के हो भन्छ भने नेपालीहरू सेना प्रहरी जो सुरक्षाका संयन्त्रहरू छन् यिनी रहनुपर्छ, बस्नुपर्छ। यसमाथि हमला गर्ने संस्था नै समाप्त पार्ने मिसनमा हमला गर्ने अपराधीहरूलाई चाहिँ तपाईँको छुट दिनु हुँदैन। किन त्यहाँ व्यक्ति अपराधी होला, तर यिनी देशका संस्था हुन्, सेना प्रहरी नै रहेन भने देश भोलि के हुन्छ, हालत कस्तो हुन्छ? आज त यस्तो देखिरहेछौँ, कोही सुरक्षित छैन, केही पनि छैन। यिनी हुँदाहुँदै त यस्तो छ, यिनै पनि पुरै विघटन भएको कस्तो हुन्छ? यिनको बचाउको निम्ति नेपालीहरू लड्नुपर्छ। यसको अर्को पाटो बुझ्नुपर्ने के हुन्छ भने सेना प्रहरीलाई यो ठाउँमा वा योभन्दा खराब ठाउँमा जो लगिरहेका छन् यसको निम्ति त्यो संस्थाभित्रकै हाकिमहरूले काम गरिरहेका छन्, यो पनि नेपालीहरूले बुझ्नुपर्छ। र प्रहरी र सेनाभित्रको सम्पूर्ण तहले यो कुरा समयमै बुझ्न जरुरी छ, नत्र भने सबै शिकार हुन्छन्। संस्था त जान्छ जान्छ, व्यक्ति पनि शिकार हुन्छन्। त्यसकारणले यो प्रहरी र सेनासँग जो घन्टीको टक्राउ देखा पर्यो यो एउटा मिसन हो, त्यो मिसनभन्दा बाहिर छ भन्ने कुरा नेपालीहरूले बुझ्नु हुँदैन। अब यो कहाँ जान्छ, कसरी विकास हुन्छ त्यो त हेर्ने कुरा हो, तर यो साम्राज्यवादको बरु चिर परिचित रणनीति हो, संसारभरि प्रयोग गरेको रणनीति हो। अब यो रणनीति नेपालमा प्रयोग भयो, यो कुनै आश्चर्यको कुरा होइन भन्ने चाहिँ मलाई लाग्छ।